उपार्जन बढाउने भन्ने कुरामै लागिरहेका छौँ। त्यसैले चाहिँ यस्ता उपकरणहरू अझै बढाउँछौँ, बढ्ने प्रक्रियामा रहन्छ र सकेसम्म हामीले यो तारी गाउँपालिकालाई चाहिँ उत्पादनमुखी बनाउने भन्ने कुरा रहेको छ। तर विभिन्न हामीले कृषिको चाहिँ सशर्तको बजेटहरूलाई पनि हामीले कतिपल्ट सूचना निकाल्दाखेरिसम्म पनि त्यसलाई सदुपयोग भएको छैन। हाम्रो दुईटा चाहिँ हाम्रो चिस्यान केन्द्र बनाउनको लागि पनि प्रदेश सरकारले दिएको छ सशर्तको बजेट। त्यसमा चाहिँ कार्यविधि नै यस्तो छ कि आधी बजेट चाहिँ आफैले राख्नु पर्ने वा पालिकाले राखिदिन पर्ने वा सहकारीहरू यसै 50% चाहिँ आफूले बेहोर्ने पर्ने भएको कारणले गर्दा टनेलको लागि नै हामीले पालिकाले 50% लागत साझेदारीमा चाहिँ 5 लाख रुपियाँ राखेको थियो। त्यसमा पनि आधी राख्ने भन्ने बित्तिकै हाम्रो भन्नु कृषक दाजुभाइहरू, सहकारीहरू, भन्नु समूहको महिला समूहहरू, महिला कृषि समूहहरू कोही पनि नआउने भएको कारणले गर्दा यो चाहिँ आधी चाहिँ हाम्रो कार्यविधिमा छ। हामीलाई त दिन मन लागेको छ, फुल अनुदानमै दिन मन लागेको छ, तर विभिन्न नियम कानुन विधि विधानलाई पनि हामीले पछ्याउनु पर्ने भएको कारणले गर्दा 50% चाहिँ जसले भनौँ न व्यवसाय गर्न चाहनेले पनि वा आफैले प्रयोजन गर्न चाहनेले पनि 50% लागत साझेदारीमा चाहिँ गर्नै पर्ने भएको कारणले गर्दा हाम्रो कृषि शाखामा रहेको विभिन्न कार्यक्रमहरूमा पनि दुईपल्ट तिनपल्ट सूचना निकाल्दासम्म पनि भनौँ न हाम्रो नागरिक समाजहरू, यो विभिन्न सहकारी व्यवसायीहरू चाहिँ सक्रिय रूपमा चाहिँ त्यहाँ चाहिँ प्रपोजल लिएर दरखास्त हाल्न नआइरहेको अवस्थाले गर्दा हामीलाई चाहिँ अलिक अप्ठ्यारो परेको छ। जस्तै अब यो मलकै कुरा गर्दाखेरि मलहरू त हामीले त माग्न त मागेका छौँ, एक वर्षमै हामीले 70,000 होइन सर, नवीन सर यहीँ हुनुहुन्थ्यो, 70,000 चाहिँ बोरा मल मागेको थियौँ, तर त्यो धेरै भयो भनेर तैपनि एक वर्षमा हामीले 17,000 बोरा चाहिँ यो पालिकालाई चाहिन्छ भनेर यसपालि पनि हामीले चाहिँ मेलमा चिठी लेखेर फोन गरेर भनिसक्दाखेरि पनि मल चाहिँ नआएको अवस्था हो। किनभने यो देशले मलै उत्पादन गर्न सक्दैन, यो चाहिँ लार्ज स्केलमा मल
त्यही मल चाहिँ उपाध्यक्षज्यू, त्यही मल चाहिँ फेरि दुग्धेश्वर गाउँपालिका चाहिँ टन्नै छ त।
दुग्धेश्वर गाउँपालिकामा चाहिँ के गरी ल्याए, हामीले नै माग गरेका छौँ, त्यसै गरी मागेको छौँ। अस्ति पनि वडा नम्बर 4 को वडा अध्यक्ष म हामी सहित गएर चाहिँ कृषि मन्त्रालयमा कृषि मन्त्रीसँगै बसेर चाहिँ हाम्रो यहाँको समस्याहरू यस्तो छ, मल नपाइरहेको छ, मललाई कोटा बढाउन के गर्नुपर्छ भनेर। यो नेपालमा अब त्यो मल उत्पादन गर्नै सक्दैन, मल उत्पादन गर्ने भने धेरै लगानी चाहिन्छ, उत्पादन फ्याक्ट्री खोले पनि घाटामा जाने कारणले गर्दा हाम्रो नेपालमा चाहिँ मल उत्पादन गर्न सक्ने अवस्था छैन। अरू देशबाट ल्याउँदाखेरि चाहिँ नि हामीले जति ल्यायो त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्दा देशैव्यापी रूपमा त्यसलाई चाहिँ हामीले भाग ल्याएर पठाउने गरेको छ। यो चाहिँ हाम्रो मात्रै, तपाईँको मात्रै समस्या होइन, देशकै समस्या हो भनेर मन्त्रीज्यूले पनि भन्नुभयो। त्यो कारणले गर्दा हाम्रो पालिकामा मल ल्याउने प्रयत्न त हामी गरिरहेका छौँ, तर पनि के हो भने अझै हामीले जैविक मलहरू, प्राङ्गारिक मलहरू आफैले बनाउन सक्यो भने यी समस्याहरूलाई चाहिँ समाधान हुन्छ। रासायनिक मल ठ्याक्कै नआएको अवस्थामा हामीले के गर्छौँ त? त्यही हाम्रै मल त प्रयोग गर्नु पर्यो। अब मल प्रयोग गर्न पर्यो भने तर गोरु भैँसी केही पनि पाल्न नपर्ने गरी हामीले यान्त्रिकीकरण गर्ने भनेर होइन, गोरु नचाहिने जोत्नलाई यो भनौँ न यो ट्र्याक्टरहरू दिइरहेका छौँ भनेपछि हामी चाहिँ कतै उल्टो कुरा नि गर्छौँ, फेरि सुल्टोतिर जान नि खोज्छौँ भने जस्तै गरी हामीले कता कता हाम्रो चाहिँ राष्ट्रिय नीति नै नमिलेको हो कि जस्तो पनि लागिरहेछ। तर पालिकाले पनि हामीले बजेट राखेर चाहिँ प्राङ्गारिक मल उत्पादन गर्नेहरूलाई चाहिँ अनुदान दिने भनेर दुईपल्ट होइन नवीन सर यहाँ दुईपल्ट तिनपल्ट सूचना खुलाइसक्दा पनि हाम्रो त्यो लागत साझेदारी भन्ने बित्तिकै आउनुहुन्न के किसानहरू। त्यो भएको कारणले गर्दा किसानहरूले नि यो बुझ्नु पर्यो कि म चाहिँ यसमै व्यवसाय गर्छु, यहीबाट उत्पादन गर्छु, अलिक धेरै मान्छेहरूलाई चाहिँ रोजगारी पनि दिन्छु भनेर उहाँहरूले पनि आँट लिएर एउटा फर्मले नसक्ला, एउटा भनौँ सहकारीले नसक्ला, एउटा समूहले नसक्ला, तर दुई चारवटा सहकारी दुई चारवटा समूह मिलेर चाहिँ भनौँ न त्यो कामलाई अगाडि बढाउने हो भने त गर्न सकिन्छ नि। त्यो गर्नुभयो भने कृषि हाम्रो चाहिँ सहकारीहरूले मलको लागि मात्रै प्रतिस्पर्धा गर्ने, मलै आएन भन्ने गरिरहनु भएको छ। तर सहकारीहरूले नि मल्टी टास्केसहरू गर्न सकिन्छ नि, विभिन्न कामहरू गर्न सक्छ, धेरै कामहरू गर्न सक्ने उहाँहरूको चाहिँ त्यो क्राइटेरियाभित्र पर्छ। त्यो कारणले गर्दा हामीले सानो सानो उद्योगहरू पनि खोल्न सक्छौँ कृषिमा आधुनिकीकरण गर्नको लागि। कृषि अब भनौँ न त्यो तरकारी खेतीहरू गर्ने हो कि सानो उद्योगहरू गर्ने हो कि जे पनि गरेर चाहिँ हामीले गर्न सक्ने वातावरण भएको कारणले गर्दा कृषिलाई साँच्चीकै हाम्रो यो टिम चाहिँ यस्तो टिम छ कि यसपालिको जनप्रतिनिधिहरूको टिम चाहिँ हामी केही गरौँ न, नयाँ काम केही गरौँ न भन्दाखेरि हामी आफैले गर्ने होइन। त्यही भएर सहकारी र समूहहरूले गर्ने, नागरिक समाजले गर्ने कामहरूमा चाहिँ तपाईँहरू पनि सक्रिय भएर चाहिँ लाग्नु पर्यो र हामीले हाम्रो तर्फबाट गर्नको लागि।
हामीले बजेट छुट्याउनु पर्छ कि तपाईँहरूले प्रपोजल लिएर आउनु, हामी यो काम गर्छौँ भनेर यो उद्योग खोल्छौँ, यो भनौँ न यो चाहिँ तरकारी खेती गर्छौँ, यो चाहिँ सानो हामी चाहिँ लघु उद्यम गर्छौँ भनेर कुनै जस्तो माउरीको घारको चाहिँ अहिले राम्रो हाम्रो चाहिँ राम्रो उत्पादन भइरहेछ। पोहोर साल पनि हामीले माथि चाहिँ माउरीको घारको ट्रेनिङ दिएर माउरीको घारै वितरण गऱ्यौँ 1 र 3मा। यसपालि पनि प्रदेश सरकारले पनि त्यहाँ ट्रेनिङ राख्यो अनि त्यसको माउरीको एउटा समन्वय समिति तादी गाउँपालिकाको समन्वय समिति नै बनाइदिएको छ र माउरीमा चाहिँ त्यहाँ चाहिँ लेबलिङ र प्याकेजिङको कुरा आएको चाहिँ त्यहाँ माउरीको घारहरूमा चाहिँ माउरीको उत्पादन, माउरीको मह उत्पादन चाहिँ धेरै भएको छ 1 र 3मा चाहिँ। त्यसको नि हामी यसपालि पनि माउरीको घार वितरण गर्दैछौँ। त्यस्ता किसानहरूलाई चाहिँ के चाहिन्छ माउरीको त्यो मह बनाउनलाई, त्यो के भन्छ त्यो मदानी, त्यो त्यस्तो त्यस्तो कुराहरू चाहिँ अनि सबै के चाहिन्छ उहाँहरूको प्रपोजल अनुसार उहाँहरूले राखेको त्यो अनुसार चाहिँ हामीले वितरण गर्न एउटा मौरीलाई पनि पकेट एरिया बनाउन खोजिरहेका छौँ।
मदानी।
भने धानको त पुरै धान त हाम्रो जति उत्पादन भयो नि बिक्री भइरहेछ, धान जोन भनेर भनेका छौँ। तर धानको बिउको लागि हामीलाई यसपालि पनि सशर्तको बजेटमा 12 लाख रुपियाँ आएको थियो कि। नवीन सर कहाँ जानुभयो, यहीँ हुनुहुन्थ्यो। दुईपल्टसम्म पनि हामीले चाहिँ ल लागत त्यो नि 50% चाहिँ आफूले बिहोर्नु पर्ने, तर के हो भने पुरानो धानहरू होइन, राम सीता के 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 यो बासमती के के भन्ने धानहरू चाहिँ हाइब्रिड लाउन थाले, आधुनिकीकरण गर्ने, धेरै उत्पादन गर्ने भन्ने।
उपाध्यक्षज्यू, एउटा क्वेसन मेरो, त्यही धान वितरण ताती 4मा भएको थियो। धान।